दर्शकवृन्द, आज एउटा गजल वाचन गर्दैछु। यो गजल चाहिँ व्यङ्ग्यात्मक गजल छ, कमेडी टाइपको गजल छ र गजल सुन्नुहोस्। यो गजल यहाँहरू समक्षमा प्रस्तुत गर्दैछु, वाचन गर्दैछु र केही समय अगाडि मैले लेखिराखेको थिएँ र यो गजल सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। भिडियो हेर्दै हुनुहुन्छ कुन ठाउँबाट कहाँबाट कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोस् है, लाइक गर्नुहोस् अनि हामीलाई सपोर्ट गर्नुहोला। हेर्ने आँखा युट्युब च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर घन्टीलाई पनि दबाउनु होला अनि अल नोटिफिकेसनमा प्रेस गर्नुहोस् है। हामीले अब आउने दिनहरूमा विशेष गरेर गाउँ बस्तीमा रहेका पुराना हाम्रा बाजे बज्यूहरूको संवादहरू प्रस्तुत गर्नेछौँ। उहाँहरूको अनुभवहरू, उहाँहरूले भोगेका तिता मिठा कथा व्यथाहरू हेर्ने आँखा युट्युब च्यानलबाट आउनेछ। त्यस कारणले गर्दा सब्सक्राइब गरिराख्नुहोला। हाम्रा गाउँ बस्तीमा रहेका बाजे बज्यूहरू लगायत पुराना विषयवस्तुहरूलाई हेर्ने आँखा युट्युब च्यानलबाट प्रस्तुत हुनेछ। तसर्थ अहिले नै सब्सक्राइब गरिराख्नुभयो भने तपाईँले सुन्न अनि हेर्न पाउनुहुनेछ पुराना विषयवस्तुहरू। र अहिले भने लागौँ है त गजलतर्फ। म त हजुर तिम्रो लागि परे नाति जस्तो, म त देख्छु तिमीलाई हजुरबाको साथी जस्तो। म त हजुर तिम्रो लागि परे नाति जस्तो, म त देख्छु हजुर बाको साथी जस्तो। सधैँ तिम्रो रूपको वर्णन गर्छु यस्तै यस्तै, सधैँ तिम्रो रूपको वर्णन गर्छु यस्तै यस्तै। तिम्रो गाला मरिच दाना कुम्भकर्णको छाती जस्तो, म त हजुर तिम्रो लागि परे नाति जस्तो। स्वर तिम्रो ङर ङर तार चुटिएको गिटार, स्वर तिम्रो ङर ङर तार चुटिएको गिटार, तिमीले मलाई एकहोरो हेर्छौ लाठी जस्तो, म त हजुर तिम्रा लागि परे नाति जस्तो। अब तिमीलाई हजुर आमा भनी बोलाउने छु, अब तिमीलाई हजुर आमा भनी बोलाउने छु, तिम्रो नाति नातिनीहरू कमिलाको ताती जस्तो, म त हजुर तिम्रो लागि परे नाति जस्तो, म त देख्छु तिमीलाई हजुरबाको साथी जस्तो, म त देख्छु तिमीलाई हजुरबाको साथी जस्तो। अन्यथा नलिदिनु होला, यो एउटा व्यङ्ग्यात्मक मात्र हो है। त्यस कारणले गर्दा ल है त कमेन्ट गर्न अवश्य है त दर्शक साथीहरू। Thank you.